बुद्ध एयरका प्रमुख लगानीकर्ता व्यवसायी वीरेन्द्र बहादुर बस्नेत सहितका व्यक्तिहरू संलग्न रहेको गतिशील लोकतान्त्रिक पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। आयोगमा बिहिबार निवेदन दर्ता भएको पार्टीको अध्यक्षमा समाजशास्त्री दिनेश परसाई छन्। त्यसैगरी पार्टीको महासचिव पीयूष प्रसाद कायस्थ रहेका छन् भने व्यवसायी बस्नेत सदस्यको भूमिकामा रहेका छन्। बिहिबार आयोगमा यो पार्टी विधिवत दर्ता गरिएको हो। पार्टीको विधानमा एउटा महत्त्वपूर्ण र फरक व्यवस्था राखिएको छ। पदाधिकारीहरूले चुनाव लड्न पाउने छैनन्। यद्यपि बस्नेत पदाधिकारी नभई सदस्य मात्र रहेकाले उनलाई भने आगामी चुनावमा उम्मेद्वार बन्नका लागि कुनै बाधा हुने छैन। पार्टीले जारी गरेको आह्वान पत्रमा नेपालको राजनीतिमा नयाँ सोच र संस्कारको आवश्यकता औल्याइएको छ, जहाँ सोचयुक्त र सृजनशील राजनीति गर्न भनिएको छ। गतिशील लोकतान्त्रिक पार्टीले अबको नेपालमा एउटा नियमसङ्गत राजनीतिक संस्कारको विकास गरी समावेशी र समतामूलक उज्जवल भविष्य स्थापित गर्न जरुरी रहेको उल्लेख गरेको छ।